आईजीपीसँग रासोपा सांसद खगेन्द्रको आक्रोश, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका खगेन्द्र सुनारले नेपाल प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्की लक्षित गर्दै फेरि अभिव्यक्ति दिएका छन्। बिहिबार राति फेसबुकमा सांसद सुनारले राखेको स्ट्याटसमा वर्दी र फुली देखाएर धम्क्याउँदैमा हिजोको मुद्दा नसकिने टिप्पणी गरिएको छ। 1000 अर्बभन्दा धेरै राज्यमा बेरजु छ, भ्रष्टाचार, घोटाला, अनियमितता काण्ड कति कति उनले लेखेका छन्। राज्यको आर्थिक हिसाब किताबको छलफल गर्न सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ, आफूले तितो बोल्दा भोका नाङ्गा पिँधका जनताको मुख मिठो हुने दिन आउने भन्दै उनले धेरै तितो बोल्न बाँकी रहेको लेखेका छन्। बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम कसैले त लिनै पर्छ, त्यसको लागि जस्तोसुकै मूल्य चुकाउन किन नपरोस्। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्क्याउँदैमा सकिने विषय होइन, सांसद सुनारले भनेका छन्। उनले आफू राष्ट्र सेवक, प्रहरी सिपाही र दुःखकामा साथ दिने म्यादी प्रहरीको पक्षमा सधैँ रहेको दावी गरेका छन्। गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएको भन्दै उनले ती गरिबका जुत्ता मोजा कट्टु रासन खाएको अर्बौंको गम्भीर र ठुलो मुद्दा परेको बताएका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, जुत्ता लगाउने हो, खाने होइन, सत्य सेवा संरक्षणम सांसद सुनारले लेखेका छन्। केही दिनअघि प्रतिनिधि सभाको लेखा समितिको बैठकमा सांसद सुनारले चर्को कुरा गरेपछि नेपाल प्रहरीका आईजीपी कार्कीले त्यसको प्रतिवाद गरेका थिए। त्यसलाई इङ्गित गर्दै सुनारले यो अभिव्यक्ति दिएका हुन्।
यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिबाट। तर मेरो प्रश्न यही हो, फेरि
यहाँ गस्ती पट्रोल कसरी गरेका छन्, सुरक्षा प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको।
एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने कि तपाईँले निकाल्नु पर्यो।
यो सबै मान्छे डराउने स्थिति बन्यो। पहिला हाम्रो पनि त्यो सुडानमा त्यस्तै समस्या बन्यो।
यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो। छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
हाम्रो सबै ल्याउँ, जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा पनि काम गरियो, ल त्यसपछि ल्याउँ त सबै ल्याउन हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई त्यो भनेको छ, जीवनलाई त्यो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ। मेरो यति मात्र तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नलिएर आउनुहोस्। थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर उतापट्टि मुख फर्काएर गुली यो मुख यस्तो कुरा पनि गर्न पाइन्छ? यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिबाट। तर मेरो प्रश्न यही हो, फेरि हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु, कसैलाई दोषी करार गरेको होइन। एउटा पढेर लेखेर बुझेर आएको सांसद पत्रकार के बुझ्छ? मैले के भनेको छु, छलफल आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, त्यहाँबाट हटाइनुपर्छ भनेको, फेरि त्यो पछि चोखिसकेपछि आएर राख्नुपर्छ भनेको। अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड हेर्छ ल्याएर सुनाउ सभापति। यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने कि तपाईँले निकाल्नु पर्यो, होइन भने फेरि अर्को कुरा तपाईँले के भने विषयमा छलफल हुनु पर्यो। यो विषयमा छलफल हुनु पर्यो। एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले यही कुरा गर्दा हुन्छ भनेर पठाएको, अनि यसो गर्ने भन्ने हुन्छ? एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिने यहाँ के भनिएको छ, छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुन्थ्यो बोल्न हुँदैन आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठाई कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ, सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। बकाइदा यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन। हामी कसैले चाहिँ यसो र त्यसो भन्दैमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो, छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।